प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचनको मिति घोषणा भएको छ। यसलाई लोकतान्त्रिक व्यवस्था अनुसारको शासन पद्धतिको पुनः लयमा फर्कन राष्ट्रपति रामचन्द्र पौडेलले यही भदौ 27 गते घोषणा गरेका छन्। यद्यपि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै आएका केही दलले प्रतिनिधि सभा विघटन भएकोमा दुख मनाउ गरिरहेका छन्। मुलुकमा यत्रो राजनीतिक परिघटना विकसित भइसक्दा पनि उनीहरू छेपारोले काठ समय झैं प्रतिनिधि सभा विघटनप्रति रोइलो गरिरहेका छन्। मंगले आफ्नै ढंगले भने झैं आफ्नै कारणले आफ्नै सत्ता गुमाएको उनीहरूमा कुनै पछुतो छैन, बरु संवैधानिक र असंवैधानिकको बेतुक तर्क गरिरहेका छन्। जेनजी विद्रोहबाट स्थापित शक्तिबीचको समझदारीमा निकालिएको निकासलाई औंला ठडाएर संविधानको धारा उपधारासँग दाज्नु मै भए ठिक अरू भए बेठिक भन्ने अहंकारवादी चिन्तन र प्रवृत्ति हो। यो सरकार निर्वाचन गराउन बनेको हो। यसले 6 महिनाभित्र नयाँ निर्वाचन गराएर सत्ता हस्तान्तरण गर्ने म्यान्डेट पाएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्धको आन्दोलनबाट बनेको नयाँ परिस्थितिमा यसको व्यवस्थापनका लागि योभन्दा राम्रो विकल्प अर्को हुनै सक्दैनथ्यो। 2046 सालको आन्दोलनले पञ्चायती व्यवस्था ढाल्यो। 2062-63को जनआन्दोलनबाट राजतन्त्र अन्त्य भयो। विभिन्न आन्दोलन मार्फत मुलुकमा राजनीतिक परिवर्तन आएका शक्तिले आन्दोलनको मैदानबाट विजय भएको राजनीतिक शक्तिहरूले नयाँ आन्दोलनलाई बिर्सनु हुन्न। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई सुम्पिए भनेर परिवर्तनलाई स्वीकार गर्दै नारायण हिटी छाडेर गएको इतिहास धेरै पुरानो पनि भएको छैन। प्रमुख दलहरूले त्यसरी राजनीतिक मैदान नै छाडेर जानुपर्ने अवस्था पनि होइन। अहिले चुनाव घोषणा भएको छ। निर्धारित समयमै चुनाव सम्पन्न गरेर मुलुकलाई संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अनुसार फेरि संसद र सरकारमा फर्किनका लागि प्रतिस्पर्धात्मक मैदान तयार छ। सडकमा भर्खरै विस्फोट भएको जनआकांक्षा अनुसार आफूलाई सच्याउँदै जनतामा भरोसा जगाएको खण्डमा दलहरू फेरि फर्किने सम्भावना नरहेको सिन होइन। कमजोरी व्यवस्थामा थिएन र छैन। कमजोरी त शासन सत्तामा पुगेकाहरूको सोच र कार्यशैलीमा थियो। त्यही कार्यशैलीले आफूलाई ठूला दल बनाउँदा सत्ताबाट लगारिनु परेको हो। लोकतान्त्रिक अभ्यासका नाममा आफू र आफ्ना वरपरकालाई मात्र अवसर दिनु र तारन्तर आफू सत्तामा भइरहनुलाई उनीले लोकतन्त्र भन्ने गर्दथे। त्यही सत्ताबाट भरम लुटकै कारण सत्ताको कुर्सीबाट लखेटिनु परेको कदापि बिर्सनु हुन्न। दलहरूमै पनि भिजन भएकाहरू विकृत सुधारका लागि आवाज उठाउनेहरूलाई नेतृत्वले आँखाको कसिङ्गर ठानिरह्यो। 7 दशक उमेर पार गर्दा पनि नेतृत्वका लागि कोही तयार छैन भनेर आफै पार्टीको नेतृत्वमा बसिरहन यही अलोकतान्त्रिक व्यथितिकै कारण आज राजनीतिक नोक्सानी बेहोर्नु परेको हो। 3-4 कार्यकालसम्म पार्टीको नेतृत्व गर्दा समेत भावी नेतृत्वको पुस्तान्तरण र हस्तान्तरण गर्न नसक्नेहरूले अहिले पनि संवैधानिक र असंवैधानिक तर्क र कुतर्क गर्नु आफैमा हास्यास्पद हो। बरु घोषित निर्वाचनमा के कस्ता एजेन्डा लिएर जाने, जनताको विश्वास कसरी बटुल्ने भन्नेतिर दलहरूले अबको समय सदुपयोग गर्न जरुरी छ। त्यसका लागि जेनजी आन्दोलन अघि नेतृत्वमा रहेका तथा मुख्य पदाधिकारीको जिम्मेवारी सम्हालेका नेताहरूले कम्तीमा अब सक्रिय राजनीतिमा रहिरहने लालच त्याग्नुपर्छ।